फेरि पनि यहाँहरू सबैलाई जय मसीह तथा नमस्कार। आज फेरि हामी तपाईहरुको माझमा सदा झैं परमेश्वरको जीवित वचन लिएर हामी उपस्थित भइसकेका छौँ र यो प्रकाश 4 अध्यायको अन्तिम भाग हुनेछ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाममा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। र आज फेरि हामी तपाईहरुको माझमा परमेश्वरको जीवित वचनलाई लिएर उपस्थित भइसकेका छौँ र आज सायद हाम्रो यो प्रकाश 4 अध्यायको हामी 7 देखि 11 सम्म हामी हेर्दैछौँ। अनि 4 अध्यायको 7 देखि 11 विशेष गरी यो आज हामी सबै सक्ने छौँ अथवा छैनौँ, तर म कोसिस अनि प्रयास गर्नेछु। र यदि तपाईँहरूसँग बाइबल छ भने प्रकाश 4 अध्यायको 7 पल्टाइदिनु होला। हुन्छ, यहाँ यसरी लेखिएको छ, अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी बाछो जस्तो, तेस्रो प्राणीको मानिसको जस्तो चेहरा थियो र चौथो प्राणी चाहिँ उडिरहेको चिल झैँ थियो। अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छ छवटा पखेटाहरू थिए। ती वरिपरि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए। अनि पवित्र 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 प्रभु सर्वशक्तिमान परमेश्वर जो हुनुहुन्थ्यो, हुनुहुन्छ र आउनुहुनेछ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनन्। जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्, तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर सदा सर्वदा जिउने हुनेलाई दण्डवत गर्छन् र यसो भन्दै आआफ्ना मुकुटहरू सिंहासनको सामु राखिदिन्छन्। हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको र तपाईँको इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए। हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, धन्यवाद छ यस समय दिनुभयो, यो सुन्दर समयको निम्ति। बाँकी समय हामी तपाईँको हातमा राख्छौँ। बिन्ती अनि प्रार्थना माग्छौँ येशूको उच्च र पवित्र नाउँले माग्दछौँ, आमेन। अब जब हामी 7मा आइपुग्छौँ, यहाँनिर विशेष गरी प्राणीहरूको बारेमा चित्रण गरिएको छ। हामी अहिले विशेष गरी युहन्नाको स्वर्गीय भ्रमण अनि उहाँको स्वर्गीय यात्राको अध्यायमा अथवा उहाँको त्यही खण्डमा हामी छौँ। उहाँ चाहिँ अहिले स्वर्गीय यात्रामा हुनुहुन्छ, होइन? र विशेष गरी यहाँ चाहिँ युहन्नाले देखेको यी कुराहरू उहाँले यहाँनिर लेख्दै हुनुहुन्छ। अब 7मा के देख्नुहुन्छ उहाँले? अनि पहिलो प्राणी चाहिँ सिंह जस्तो थियो, दोस्रो प्राणी बाछो जस्तो, होइन? अब यहाँनिर विभिन्नहरू जनावरहरूको एउटा चित्रण अथवा रूपकले के जनाउँदछ भने विशेष गरी एउटा शक्ति र विचारहरू दर्शाउँदछ। र विशेष यो खण्ड अनुसार चाहिँ एउटा न्यायको प्रतीकहरू पनि हुन्, होइन? तपाईँले 6 अध्यायको 1मा पनि एउटा त्यहाँ प्राणीको वर्णन गरिएको छ। प्रकाश 15 अध्यायको 7मा पनि त्यहाँ चाहिँ एउटा क्रोधले भरिएको कचौरा लिएको छ र एउटा विशेष काम पनि उनीहरूले गरिएको देखिन्छ, त्यो हो आराधना, होइन? अनि यी भिन्न भिन्नै चार जीवित प्राणीहरूले के जनाउँछ त? आज धेरै मानिसहरूको विचारहरू छ, होइन? सायद यहाँनिर एउटा सिंहको कुरा गरिएको छ, जङ्गली पशु, बाछा, घरपालुवा पशु, मानिस, होइन, चाहिँ एउटा सबै जीवहरूभन्दा महान जीव, अनि चिल सबै उडिने वा उड्ने जीवहरू भनेर सल्लाह दिन्छन्, होइन? अनि यहाँनिर यी विभिन्न जन्तु अथवा जीवहरूको बारेमा वर्णन गरेको छ। बाछो जस्तो, मानिसको जस्तो चेहरा भएको, उडिरहेको चिल झैँ थियो, होइन? सायद यो सम्भव पनि छ होला अथवा सम्भावना छ, होइन? सिंहले एउटा बल र शक्तिको पनि चित्रण गर्न सक्छ। बाछा जुन चाहिँ एउटा गाईको सानो बाछाले एउटा जिम्मेवार भएको एउटा सेवा, होइन, सायद जनाउन सक्छ। मानिस सायद धेरै कारणहरूको निम्ति अथवा उसँग धेरै रिजनहरू हुनसक्छ त्यसको। चिलले सायद एउटा त्यसको गतिलाई, स्पिडलाई अथवा रफ्तारलाई पनि जनाउन सक्छ। मुख्य हामी के देख्न सकिन्छ यो अध्यायमा एउटा न्यायको कुराहरू दर्शाएको हामी देख्न सकिन्छ। न्याय, परमेश्वरको न्याय, होइन, यो 7मा चाहिँ। र अब जब हामी 8मा आउँछौँ, अनि ती चारवटा जीवित प्राणीहरूमा हरेकका छ छवटा पखेटाहरू थिए, ती वरिपरि र भित्रपट्टि आँखै आँखाले भरिएका थिए, होइन? यशैया 6 अध्यायको 2मा चाहिँ उनीहरूको पखेटाले चाहिँ के गर्छन्? मुहारहरू ढाक्छन्। अनि ती पखेटाहरू के को निम्ति? उनीहरूको मुहारहरू ढाक्नलाई, होइन? किनकि उनीहरू पनि एउटा सृजिएको जीव हुन् र परमेश्वर यति पवित्र हुनुहुन्छ कि उहाँको मुहार चाहिँ एकदमै प्रत्यक्ष रूपमा हेर्न सक्दैनन्। अनि यसले यी जीव अथवा यी जीवित प्राणीहरूको पखेटाले यो पनि चित्रण अथवा दर्शाउँदछ, उनीहरूले परमेश्वरको अनुहारलाई प्रत्यक्ष रूपमा हेर्न सक्दैनथे। अनि मोसाले पनि हेर्न सकेका थिएन, होइन? जब मोसाले परमेश्वरको महिमालाई हेर्न चाहना गरे। अनि त्यो पखेटाहरू चाहिँ उनीहरूलाई के को निम्ति दिएको थिए? त्यो आफ्नो मुहारहरू ढाक्नलाई, होइन? त्यो वरिपरि भित्रपट्टि आँखै आँखाले भरिएका थिए, होइन? अनि उनीहरूले चाहिँ त्यो पखेटाले चाहिँ आफ्नो पाउ पनि ढाक्छन्, किनकि त्यो परमेश्वरको ठाउँ हो। अनि त्यो उनीहरूको उभिएको ठाउँ अथवा त्यो जमिन चाहिँ एकदमै पवित्र छन्, होइन? किनकि उनीहरू दिनरात पवित्र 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 भन्दै परमेश्वरको त्यो ठाउँमा सेवा गरिरहेको हुन्छन्, किनकि उहाँ पवित्र हुनुहुन्छ, उहाँ पापरहित हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ। तर पनि हाम्रो निम्ति उहाँ चाहिँ एउटा मानिस बनेर पापरहित हुनुहुन्थ्यो, तर एउटा पापीको स्वभाव मानिसको निम्ति उहाँ पापी बन्नलाई तयार हुनुभयो, होइन? एउटा पापीको निम्ति। तर उहाँ पापरहित हुनुहुन्थ्यो, उहाँले कुनै पनि पाप जान्नुभएको थिएन, तर त्यो मानिसको पाप बोक्नलाई उहाँ तयार हुनुभयो। अनि यहाँनिर जीवित प्राणीहरू पनि परमेश्वरको आराधना गरिरहेको थिए, किनकि परमेश्वरलाई आराधना गर्नु भनेको एउटा पहिलो प्राथमिकता हो। परमेश्वरको आराधना पृथ्वी मात्र होइन, तर उहाँको सिंहासनमा पनि अहिले पनि हर रात, हर दिन, हर समय भइरहेको छ। त्यो कति ठुलो अनि आनन्दको कुरा हो, होइन? त्यहाँ न भोक हुनेछ, न शोक, न तिर्खा, दिनरात आराधना भजन मात्रै हुनेछ, होइन? प्रस्थान 15:1 पनि स्तुति र प्रशंसा छ, होइन? भजन सङ्ग्रह 89:6 पनि अरू भजनहरू छन् जुन प्रशस्तै छन्, जहाँ उहाँको आराधना भएको देख्न सकिन्छ। उहाँलाई महिमा र आराधना गर्ने पहिलो कारण भनेको उहाँ पवित्र हुनुहुन्छ, पवित्र हुनुहुन्छ। किनकि न मानिस न देवी देवता पवित्र र शक्तिशाली र शुद्ध छ, तर उहाँको शुद्धतासम्म, उहाँको पवित्रतासम्म कुनै पनि मानिस न त प्राणी नै आउन सक्छ, किनकि उहाँ चाहिँ शुद्ध अनि उहाँ मात्र पवित्र हुनुहुन्छ। सायद बाइबलभरि पवित्र भन्ने शब्द र शब्दलाई मात्र धेरै पटक दोहोऱ्याएको हामी देख्न सकिन्छ, पवित्र पवित्र पवित्र, होइन? कुनै पनि ठाउँमा तपाईँ प्रेमको शब्दहरूलाई दोहोऱ्याएको हामी देख्न सकिँदैन, या त अरू कुनै कारणहरूलाई अरू शब्दहरूलाई दोहोऱ्याएको देख्न सकिँदैन, तर उहाँको जुन पवित्रतालाई चाहिँ हरेक ठाउँमा दोहोऱ्याएको देख्न सकिन्छ, किनकि पवित्र पवित्र उहाँ पवित्र हुनुहुन्छ, किनकि उहाँ सबै जातिहरू र सृष्टिभन्दा अलग र पवित्र हुनुहुन्छ। उहाँ पापै गर्न सक्नुहुन्न, तर पनि उहाँ दुष्टहरूबाट अलग हुनुहुन्छ। हबक्कुक 1:13 पहिलो पत्रुस 1:16 भजन सङ्ग्रह 27:4 उहाँको सिंहासन चाहिँ अथवा भनौँ कि उहाँको भवन चाहिँ पवित्र र सुन्दर छन्, जहाँ रहनलाई चाहिँ लेखकले पनि चाहना राख्नुहुन्छ, होइन? अथवा भनौँ भजन सङ्ग्रह लेखकले पनि, होइन? किनकि त्यो ठाउँ सुन्दर छ, अति नै पवित्र छन्। त्यसैले उहाँ चाहिँ एउटा पवित्र पवित्र हुनुहुन्छ र सर्वशक्तिमान हुनुहुन्छ, जसको चाहिँ न सुरुवात छ न अन्त नै छ, होइन? उहाँ अनन्तको पिता हुनुहुन्छ। त्यसैले उहाँ सदा सर्वदा रहनुहुने परमेश्वर हुनुहुन्छ, उहाँको कुनै पनि अन्त छैन। त्यसैले नरकको पनि अन्त छैन। त्यहाँ मानिस चाहिँ अनन्तकालसम्म तडपिरहनु पर्नेछ, होइन? त्यो मानिसलाई कुनै पनि उसलाई छुट छैन। सायद आज म बिरामी परेँ, भोलि निको हुन सक्छु, होइन? मलाई कुनै पनि कुराको एकदमै बोझले दबिएको छु, तर म छुटकारा भोलि पाउन सक्छु। तर त्यो नरकबाट कुनै पनि मानिसले छुट पाउन सक्दैनन्। त्यो पापीहरूले, त्यो दुष्टहरूले त्यो नरकबाट छुट पाउन सक्दैनन्। सायद उसको जीवनमा उसलाई लाग्छ होला, म आज पाप गरेँ, म नरकमा छु, अनि सायद भोलि यसबाट छुटकारा पाउँछु। अह, उसले मौका पाउँदैनन्, उसको निम्ति दोस्रो मौका छैन। अनन्तकालसम्म तडपिरहनु पर्नेछ। अनि उहाँ चाहिँ यहाँ चाहिँ विशेष गरी पवित्र पवित्र प्रभु सर्वशक्तिमान, होइन, परमेश्वर जो हुनुहुन्थ्यो हुनुहुन्छ, किनकि उहाँ चाहिँ सधैँ हुनुहुन्छ अनि अनन्तसम्म नै हुनुहुन्छ भन्दै तिनीहरू दिनरात विश्राम लिँदैनन्। जब ती जीवित प्राणीहरूले सिंहासनमा बस्नुहुनेलाई जो सदा सर्वदा जिउनुहुन्छ महिमा, आदर र धन्यवाद चढाउँछन्, होइन? उहाँहरू चाहिँ परमेश्वरप्रतिको आदर र सद्भाव देखाएका छन्। विशेष गरी यो भविष्यको कुराहरूलाई यूहन्नाले देखाउँदै हुनुहुन्छ। यी 24 प्राचीनहरू को हुन् त? हामीले हेरिसकेको छौँ उनीहरू मण्डली हुन् भनेर। र उनीहरू चाहिँ विशेष गरी त्यहाँ लम्पसार परेर, होइन, त्यहाँ विशेष गरी 10 हेर्नुहुन्छ भने तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नु भनेको सामु लम्पसार परेर सदा सर्वदा जिउने उनीहरूलाई दण्डवत गर्छन् र यसो भन्दै आफ्ना मुकुटहरू सिंहासनको सामु राखिदिन्छन्। अघि उनीहरूले मुकुट लगाएका थिए, होइन, अब त्यो मुकुटहरूलाई चाहिँ परमेश्वरको सिंहासन अगाडि राखिदिन्छन्, उहाँलाई आदर दिन्छन्, उहाँको गुणगान गरिरहेका छन्। अनि लम्पसार पर्दै सदा सर्वदा जिउनेहरूलाई दण्डवत गरिरहेको छन् त्यहाँ। अनि 11 हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, होइन, उहाँ मात्र योग्य हुनुहुन्छ, किनकि तपाईँले सबै कुरा सृष्टि गर्नुभएको, तपाईँको इच्छाले इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरे। अनि त्यो समयमा त्यो दिन सृष्टिहरू पनि रमाउनेछन् र त्यो महिमाको दिन हेर्ने आशामा हुनेछन्। कति आनन्द र कति शान्ति कुरा। त्यहाँ रुवाई, पीडा, अशान्ति र दुःख हुने छैन। त्यहाँ सधैँ आमेन, अनि सधैँ नै त्यहाँ त्यस्तै नै भइरहनेछ, होइन? रोमी 8:9 पनि हामी त्यो विशेष गरी 19मा विशेष पाउन सकिन्छ। उहाँको सृष्टिहरूले पनि तीव्र आशा राख्दै उहाँको त्यो महिमालाई पर्खिरहेका छन्, किनकि उहाँ अति नै सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, होइन? यसको बारेमा हामी धेरै उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुराहरूको बारेमा चित्रण अथवा गुणगान गरेको विशेष गरी भजन लेखकले हामी पाउन सकिन्छ भजन सङ्ग्रह 33:9 पनि, किनकि उहाँ बोल्नुभयो र त्यो भइगयो, उहाँको आज्ञा र त्यो खडा भयो, होइन? किनकि उहाँ शक्तिशाली हुनुहुन्थ्यो, होइन? उहाँ हुनुहुन्थ्यो र हुनुहुन्छ र हुन आउनुहुनेछ। उहाँको कुनै पनि अस्तित्व छैन, उहाँको कुनै पनि सुरुवात छैन, न त उहाँको अन्त नै छ। अनि उहाँ कहिले सृष्टि हुनुभयो भन्ने कुराहरू हामीलाई थाहा छैन। उहाँ संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो, त्यस पछाडि नै उहाँले यस संसारलाई बनाउनु भयो, यस पृथ्वीलाई उहाँले बनाउनु भयो, होइन? मानिस अनि स्वर्गदूतहरूको सुरुवात छ तर अन्त भन्ने छैन, होइन? अनि एउटा चराचुरुङ्गीहरू अनि जमिनमा घस्रने जन्तुहरूको पनि एउटा सुरुवात छ अनि अन्त पनि छ। तर मानिस र स्वर्गदूतहरूको सुरुवात अवश्य पनि छ, तर अन्त भन्ने छैन। तर एक महान परमेश्वर हुनुहुन्छ जसको न सुरुवात छ न अन्त नै छ, उहाँ अनन्तको पिता हुनुहुन्छ। पहिलो तिमोथी 1:17 हामी हेर्नेछौँ। अब अनन्त राजालाई अविनाशी, अदृश्य, एकमात्र बुद्धिमान परमेश्वरलाई आदर र महिमा सदा सर्वदा भइरहोस्, आमेन, होइन? उहाँ चाहिँ अनन्त राजालाई अविनाशी हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, एकमात्र बुद्धिमान परमेश्वरलाई चाहिँ के त आदर र महिमा सदा सर्वदा भइरहोस्, होइन? त्यसैले उहाँ सदा सर्वदा रहनुहुने परमेश्वर हुनुहुन्छ, उहाँको कुनै पनि अन्त छैन। अनि उहाँ चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र पवित्र पनि हुनुहुन्छ। उहाँको तुलनामा कोही पनि कुनै पनि मानिस आउन सक्दैन। संसारका जति पनि आफूलाई शान्तिदाता भन्ने अथवा संसारलाई शान्ति देखाउनको निम्ति, शान्तिको मार्गहरू बाटोहरू देखाउनको निम्ति होस् या त विभिन्न शक्तिहरू प्रदर्शन गरेर संसारमा आए, तर वास्तवमा उनीहरूले मुक्ति दिन सके त? सकेनन्। उनीहरूले संसारमा आए तर लडाइँहरू सिकाए, लडाइँ गर्न सिकाए, लडाइँ गरे या त विभिन्न राज्यलाई हासिल गरे। तर परमेश्वर जो आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, उहाँ कुनै पनि लडाइँ गर्नको निम्ति, मानिसलाई घृणा गर्नको निम्ति अनि हतियार चलाउनको निम्ति उहाँ आउनु भएन। तर उहाँ एउटा बालकको रूपमा गाईको गोठमा जन्म लिएर उहाँ त्यो ठुलो सायद महलहरूमा जन्म लिन सक्ने उहाँसँग क्षमता थियो, गर्न सक्नुहुन्थ्यो। तर उहाँले त्यो एउटा उदाहरण के देख्नुभयो? नम्रताको उदाहरण। किनकि एउटा मानिसलाई, एउटा दुष्ट अनि पापी मानिसलाई यदि उसलाई उद्धार गर्नु छ भने अनि ऊ जस्तै बन्नु छ भने पहिला हामीले उसको भेषहरू धारण गर्नुपर्ने हुन्छ। अनि उहाँ पनि त्यही अनुरूप यस पृथ्वीमा आउनुभयो। गरिब, धनी, चाहे त्यो जस्तोसुकै अवस्थामा गुज्रिएको किन नहोस्, त्यो मानिसको निम्ति उहाँ पृथ्वीमा आउनुभयो, उद्धार गर्नुभयो। अनि एउटा नम्रताको उहाँले त्यो भेष धारण गरेर मानिसलाई पापबाट छुटकारा दिनलाई आउनुभयो। उहाँ सर्वशक्तिमान हुनुहुन्थ्यो, पवित्र हुनुहुन्थ्यो, तर पनि तपाईँ र हाम्रो निम्ति पाप छुटकारा दिनलाई यस पृथ्वीमा आउनुभयो। उहाँ पवित्र हुनुहुन्थ्यो, तर हामीलाई पवित्र बनाउनलाई आउनुभयो, पापबाट मुक्त गराउनलाई। किन? किनकि मानिस परमेश्वरको पवित्रतासम्म पुग्न सक्दैनन्। हामी हरेक दिन सायद हाम्रो पापहरू स्वीकार्छौँ, प्रभुप्रति हामी क्षमा माग्छौँ, तर पनि हामी पाप गरी पठाउँछौँ, किनकि हामी मानिस कोही पनि सिद्ध छैनौँ, हामी चुक्छौँ, होइन? अनि उहाँको पवित्रतासम्म हामी पुग्न हामी सक्दैनौँ, किनकि त्यो पवित्रता उहाँसँग मात्र छ। उहाँले मात्र त्यो पवित्रताको जीवन जिउन सक्नुहुन्छ। अनि यसको मतलब हामी पवित्र बन्न सक्दैनौँ भन्ने होइन। हाम्रो अझै पनि चाहना यही हो कि प्रभु जस्तै सिद्ध भएर अगाडि बढ्ने जीवन जिउने, होइन? हाम्रो बोली वचनमा, हाम्रो व्यवहारहरूमा। तर पनि हामी कतिपटक त्यो गर्दा गर्दा हामी चुक्छौँ, होइन? अनि हामी त्यो गर्नै सक्दैनौँ, किनकि हामी अझै पनि प्रभुको सिद्धतासम्म हामी पुग्न सक्दैनौँ। किनकि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ त पवित्र हुनुहुन्छ, उहाँ कहिले पनि पापै गर्न नसक्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? उहाँ क्रोध लिने परमेश्वर हुनुहुन्छ, तर पापीहरूलाई उहाँले क्रोध देखाउनुहुन्छ। र जसले उहाँलाई विश्वास गर्छन्, उहाँलाई पछ्याउँछन्, उनीहरूले अवश्य पनि उद्धार मुक्ति पाउनेछन्। अनि हाम्रो क्षमता केही पनि थिएन हामी आफ्नो पापलाई चाहिँ मेटाउनुको निम्ति। तपाईँ आज कुनै पनि ठाउँमा, चाहे त्यो गङ्गामा होस्, चाहे त्यो महाकुम्भको मेलामा गएर तपाईँ नुहाइ धुवाइ गरेर आउनुहुन्छ, आफ्नो पापलाई पखाल्नुहुन्छ, त्यहाँको जल लिएर आउनुहुन्छ, सायद दिनै त्यो थोरै थोरै पिउने गर्नुहुन्छ शुद्ध रहनलाई। तर त्यसले के तपाईँको विवेकलाई, तपाईँको हृदयलाई शुद्ध राख्न सक्छ? तपाईँ आफैले त भन्दै हुन्छ म शुद्ध भएँ। तपाईँ नुहाउनुहुन्छ तर बाहिरको तपाईँको छाला बाहिरी रूप मात्र सफा भएको छ, तर तपाईँको हृदय के सफा भएको छ? छैन। जुन तपाईँमा सोच थियो, जुन घमण्डीपनाको सोच थियो, जुन दुष्ट व्यवहारको सोचहरू थियो तपाईँमा, जुन विवेकहरू थियो, त्यो तपाईँमा छ, अझै पनि छ भित्र, होइन? त्यो तपाईँको जलले, तपाईँको कामले तपाईँले कहिले पनि शुद्ध हुन सक्नु भएन, किनकि त्यो हामी गर्नै सक्दैनौँ। त्यो मानिसले गरेर आफैलाई शुद्ध राखेर हुन सक्ने कहिले पनि त्यो सम्भावनै छैन। त्यसकै निम्ति उहाँले त्यो कुराहरू मानिसको अवस्था बुझ्नुभयो। मानिसहरू कहिले पनि आफैलाई पवित्र राख्न सक्दैनन्, शुद्धताको जीवन जिउन सक्दैनन्। उनीहरूलाई चाहिँ एउटा उद्धार र मुक्तिको खाँचो छ, एउटा छुटकाराकर्ताको खाँचो छ भनेर उहाँले बुझ्नुभयो, जान्नुभयो। त्यही अनुरूप उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भयो, किनकि उहाँ पवित्र, अति पवित्र अनि पवित्र हुनुहुन्थ्यो। उहाँसँग मात्र त्यो अधिकार थियो। अनि आज हामी यही आशा, यही भरोसामा हामी जिएको छौँ। अवश्य पनि त्यो न्यायको दिनमा हामी कोही पनि छोडिने छैनौँ जसले उहाँलाई विश्वास गरेको छ। हामी आशा गर्छौँ तपाईँले आजको वचनबाट आशिष पाउनुभएको छ। तपाईँले केही सल्लाहहरू, सुझावहरू छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा पठाउन सक्नुहुन्छ। अनि हाम्रो फेसबुक पेज पनि छ शान्ति तिमीलाई पडकास्ट भनेर, त्यहाँ पनि तपाईँले हामीलाई म्यासेजहरू गर्न सक्नुहुन्छ। र यो वचनको बारेमा सरसल्लाह र जिज्ञासाहरू छ, अझै परमेश्वरको बारेमा बुझ्न सक्नुहुन्छ, चाहनुहुन्छ भने हामीलाई 98 18 00 र 3766 तपाईँले हामीलाई सम्पर्क गरेर हामीले बुझ्न सक्नुहुन्छ। धेरै धन्यवाद छ फेरि पनि हामीलाई समय दिनुभएको निम्ति। हामी फेरि पनि यहाँबाट छुट्टिन चाहन्छौँ। सबैलाई जय मसीह अनि नमस्कार।